सरकारले मिडिया काउन्सिल सम्बन्धी विधेयक संसदमा दर्ता गरेपछि अहिले यसको चौतर्फी विरोध भइरहेको छ। विधेयकमा सरकारको कार्यशैलीप्रति प्रश्न उठाउने पत्रकारलाई पक्राउ गर्ने, राज्यद्रोहको मुद्दा लगाउने र 10 वर्षसम्म कैद फैसला गराउने तथा 10 लाख रुपैयाँसम्म जरिवाना गराउने जस्ता विषय उल्लेख छन्। यसबाहेक मिडिया काउन्सिललाई स्वायत्त संस्थाका रूपमा अघि बढाइएकोमा मन्त्रीको तजबिजमा निर्माण हुने संस्थाका रूपमा लगेपछि यसको मूल मर्ममै प्रहार गरिएको भनेर सरकारको विरोध भइरहेको छ। विधेयकका प्रावधान संविधानको मर्म र भावना विपरीत भएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले फिर्ता लिन सरकारसँग माग गरेको छ। उसले स्वतन्त्र प्रेस लोकतन्त्रको एउटा स्तम्भ भएको भन्दै एउटा एउटा गर्दै स्तम्भ भत्काएर लोकतन्त्र जोगिन नसक्ने उसको ठहर छ।
यो विचाराधीन संसदमा दर्ता भएको छ मिडिया काउन्सिल विधेयक। यो विधेयक चाहिँ सरकारले चाहिँ प्रेस जगतमाथि चाहिँ नियन्त्रण र अङ्कुश लाउन ल्याएको छ। यो विधेयक चाहिँ संविधानको भावनाको विपरीत छन्, लोकतान्त्रिक मूल्य र मान्यताको विपरीत छन्। यी तिनटै विधेयकले चाहिँ अधिनायकवादीको आत्मा बोकेका छन्। त्यसैले गर्दा यो विधेयक चाहिँ फिर्ता लिनुपर्छ। फिर्ता भएन भने नेपाली काङ्ग्रेस सत्ता पक्षलाई चाहिँ सदनबाट पनि पाठ सिकाउनेछ। हामी सशक्त प्रतिपक्षी बन्नेछौँ। त्यसको साथसाथै सडक र सङ्गठन पनि जुर्मुराउँछ।
मिडिया काउन्सिल विधेयकको प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले मात्र नभएर सत्तारूढ दलकै सांसदहरूले समेत असन्तुष्टि जनाइरहेका छन्। उनीहरू सरकारका प्राथमिकता अन्तै भए पनि मिडिया काउन्सिल ल्याउनु र त्यसलाई समेत विवादित बनाउनु उपयुक्त नभएको उनीहरूको बुझाइ छ। नेकपाका सांसदहरू भइरहेको प्रेस काउन्सिललाई नै समय अनुरूप विकसित गरे
सोच्नका लागि हामीलाई होइन सरकारलाई मद्दतै पुग्छ।
आवश्यकता छ त अहिले मिडिया काउन्सिल सम्बन्धी विधेयक ल्याउनु?
समस्याको समाधान निस्कने सुझाव दिन्छन्।
अब मेरो विचारमा चाहिँ प्रेस काउन्सिललाई अझ समयानुकूल त्यसलाई सशक्त र सुदृढ बनाउनु नै श्रेयस्कर हुन्छ।
मिडिया काउन्सिल भनेर ल्याउनु पर्ने खासै जरुरी भएन।
त्यही प्रेस काउन्सिललाई नै चाहिँ अहिलेको समयअनुसार चाहिँ विकसित गर्ने कुरा चाहिँ सबभन्दा राम्रो हुन्छ।
सरकारले ल्याएको विधेयक संविधानको मर्म र भावना विपरीत आउनु, प्रस्तावनामै लेखिएको पूर्ण प्रेस स्वतन्त्रतालाई खण्डित बनाउनु तथा समाचार लेखेकै आधारमा जेल सजाय हुनुले स्वतन्त्र पत्रकारितामा अंकुश लाग्ने पत्रकारहरूको बुझाइ छ। नेपाल पत्रकार महासंघ, नेपाल प्रेस युनियन सहितका संघ संस्था यसकै विरोधमा आन्दोलनमा छन्। तर कतिपय पत्रकारहरू भने विधेयकका केही पक्षहरूमा सुधार तथा स्पष्टीकरण गरे कार्यान्वयनमा लैजान सकिने भन्दै सरकारको समर्थनमा छन्।
उठाउनु पर्ने पक्ष नै हुँदैन भन्ने कुरा हुँदैन। त्यसैले यो मिडिया काउन्सिल सम्बन्धी विधेयकमा पनि केही सुधार गर्नु पर्ने पक्षहरू छन्। जस्तै तपाईँको कसैको मान प्रतिष्ठामा आघात पुर्याउने भन्ने एउटा चाहिँ वाक्यांश छ, त्यसको व्याख्या छैन, परिभाषा छैन, कस्तो अवस्थामा चाहिँ आघात पुर्याएको ठानिने हो त्यो अलिकता क्लियर गर्नुपर्छ। त्यसै गरिकन आघात पुर्यायो भने 25,000 देखि 10 लाखसम्म जरिवाना गर्ने भन्ने छ, त्यसको पनि व्याख्या हुनुपर्छ।
मिडिया काउन्सिल सम्बन्धी विधेयकको चौतर्फी विरोध भइरहँदा प्रधानमन्त्रीले भने कुनै हालतमा पनि विधेयक पारित गरेर देखाउने अडान लिएका छन्। प्रधानमन्त्री ओलीले त जननिर्वाचित सरकारले ल्याएको मिडिया सम्बन्धी विधेयकका बाहिरबाट उठाइएको प्रश्नको मतलब नहुने बताएपछि यो विवाद गहिरिने संकेत देखिएको छ। बहुमतको सरकारलाई कानुन बनाउने र लागू गर्ने अधिकार रहन्छ, तर कानुन बनाउन जति सजिलो छ, कार्यान्वयनमा सरोकारवालाको सहयोग आवश्यक हुँदा सरकारलाई असफलता हात लाग्न सक्छ, जुन कुरा 2/3 बहुमतको सरकारले राम्ररी बुझेको छ। माउन्टेन टेलिभिजनका लागि मनिषा महर्जन, काठमाडौँ।